नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी सरकारले फागुन 21 गते निर्वाचन गर्ने घोषणा गरे सँगसँगै अहिले निर्वाचनका गतिविधिहरू पनि केही मात्रामा सरकारले अगाडि बढाइरहेको छ। तर पनि केही राजनीतिक विश्लेषक तथा आम जनताले फागुन 21 मा निर्वाचन हुने कुरामा शङ्का गरिरहेका छन्। के साँच्चीकै निर्वाचन भयो भने पनि यो निर्वाचन धाँधली रहित रूपमा हुन्छ अथवा अहिलेकै हालतमा निर्वाचन हुन सक्दैन र अहिलेको निर्वाचनले जुन पुस्तान्तरण कुरा बोक्न सक्छ अथवा सक्दैन, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति हाम्रो स्टुडियोमा युवा विश्लेषक देवराज पोखरेल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। देवराज सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
खास गरी तपाईँ पहिलेदेखि नै पुस्तान्तरणको वकालत गर्ने मान्छे, जुन पार्टीमा पुस्तान्तरण आवश्यक छ भन्ने मान्छे, अहिले जेनजी आन्दोलन पश्चात पार्टीहरूका विभिन्न गतिविधिहरू पनि अगाडि बढे र नेकपा एमालेको त अझ महाधिवेशन पनि सम्पन्न भयो। यो विगतलाई हेर्दा र अहिले वर्तमानको अवस्था हेर्दा यो पुस्तान्तरणको जुन तपाईँले विगतदेखि नै वकालत गर्ने मान्छेले अहिले पुस्तान्तरण अगाडि बढेको अथवा एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण भएको भन्ने कुरा लाग्छ अहिलेको परिस्थितिमा?
धन्यवाद। मैले करिब 10-11 वर्ष अगाडिबाट पुस्तान्तरणको विषयमा बहस गर्दै आएको छु। तपाईँहरूकै टेलिभिजनमा पनि यो विषयमै मैले धेरै पटक चाहिँ अन्तर्वार्ता पनि दिएको छु।
हजुर।
र जेनजी आन्दोलनका विषयमा पनि त्यो जेनजी आन्दोलन हुनभन्दा केही समय अगाडिबाट पनि मैले सोसाइटीमा चाहिँ हाम्रो समाजमा हाम्रो देशमा चाहिँ विद्रोह हुँदैछ है भनेर चाहिँ प्रक्षेपण गरेको थिएँ, बोलेको थिएँ, लेखेको थिएँ।
ए, यसको अर्थले जेनजी आन्दोलन पनि राष्ट्रिय उपज होइन कि अन्तर्राष्ट्रिय उपजमा भएको हुनाले चाहिँ तपाईँले त्यसरी बोल्नु भएको थियो भन्न खोजेको?
होइन, त्यस्तो होइन। जस्तो मैले के भनिरहेको थिएँ भनेपछि समाजले पुस्तान्तरण गरि नै सक्यो। सोसाइटीको चेत भनेको सोसाइटीको चेत, सोसाइटीको एजेन्डा, सोसाइटीको माइन्डसेट चाहिँ पुस्तान्तरणमा गइ नै सकेको थियो। तर हाम्रो पोलिटिकल पार्टीहरूले त्यसलाई ब्लक गरिरहेको थिए।
हजुर।
त्यही भएर चाहिँ त्यसलाई चाहिँ जस्तो के हुन्छ भनेपछि तपाईँ खोलालाई थुनिदिनु भयो भने, बाँध बाँधेर थुनिदिनु भयो भने त एउटा एउटा समयमा गएर त्यसलाई त विस्फोट गर्छ।
ए, त्यसको अर्थ नेपाली राजनीतिमा पनि विस्फोटक चाहिँ भएको हो।
स्वाभाविक नेपालको राजनीतिक हो, नेपालको राजनीतिक नेतृत्वले अथवा प्रणालीले चाहिँ यो मुद्दालाई चाहिँ स्वाभाविक ढङ्गले चाहिँ निकास दिन नसकेका कारणले अथवा अगाडि बढ्न नसकेका नदिएका कारणले अथवा यसको चाहिँ मैले अघि भने जस्तो यो मुद्दालाई थुनिदिएका कारणले भएको विस्फोटन हो।
आज जुन जेनजी आन्दोलनले एउटा राजनीतिक पार्टीको कारणले गर्दा भएको विस्फोटक रूपमा तपाईँले बोलिरहँदा आज त्यो विस्फोटकले सार्थकता पाउँछ भन्ने कुरामा कति प्रतिशत तपाईँ पूर्ण सहमत हुनुहुन्छ?
होइन, आज यस्तो हो, नेतृत्व यो हाम्रो चाहिँ के अरे तपाईँको समाज विकासको यो हजारौँ वर्षको चाहिँ क्रमलाई हेर्ने हो भने यो 5-7 वर्षको अवधि धेरै ठुलो पनि होइन। तपाईँको चाहिँ के हो भनेपछि समाज आफ्नो गतिमा स्वाभाविक ढङ्गले अगाडि बढ्छ, हामीले अघि भन्यौँ। र चाहिँ दलहरूले चाहिँ जुन एउटा त्यसलाई रोक्ने, स्वाभाविक विकासलाई रोक्ने दुष्प्रयत्न गरेको थियो, त्यसबाट चाहिँ विस्फोटन चाहिँ भयो। र विस्फोटन भइसकेपछि के हुन्छ भनेपछि मैले अघि भने नदीलाई तपाईँले थुनिदिनु भयो भने र त्यो बाँध भत्कायो भने त केही त बगाउँछ, क्षति त केही हुन्छ, तर फेरि गएर एउटा बिन्दुमा गएपछि त्यही समुद्रमा त मिसिन्छ। त्यही भएर यसले चाहिँ दलहरूले स्वाभाविक चाहिँ विकासलाई, समाजको स्वाभाविक निकासलाई चाहिँ रोकेका कारणले विस्फोटन भयो र यसले चाहिँ केही क्षति पनि गर्यो, स्वाभाविक हो यो पनि। र यो चाहिँ एउटा निश्चित चाहिँ बिन्दुमा गएपछि यसले चाहिँ सही निष्कर्षमा यो चाहिँ पुग्छ।
हजुर, जुन भाद्र 23 र 24 गते आन्दोलन भयो, 73 जना मान्छेले शहादत प्राप्त गरे, कलिला स्कुली विद्यार्थीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो र उनीहरूको खास मुख्य माग भनेको चाहिँ भ्रष्टाचारहित नेपाली समाजको स्थापना गर्ने नै थियो। तर पनि त्यो उनीहरूको मागलाई नेपाली राजनीतिक प्रणालीले अहिले चाहिँ समेट्न सके सकेन अथवा नेपाली राजनीतिले अहिले त्यो मुद्दालाई प्रवेश गर्न दियो दिएन भन्ने कुरा पनि त रहन्छ होला नि।
यस्तो हो, तपाईँको के हो भनेपछि यसले एउटा धक्का चाहिँ दियो।
हजुर।
विगत तपाईँ 46 पछि हेर्नुहुन्छ भने यो 35-36 वर्षको चाहिँ जुन हाम्रो यो समय छ, यो समयमा केही मुठीभरका नेताहरू उनी आफै र उनको चाहिँ सर्कलका मान्छेहरूले क्रिएट गरेको जुन नेक्सस थियो, त्यो नेक्सस नतोडिकन यो समाज चाहिँ तपाईँको चाहिँ भ्रष्टाचाररहित समाजको चाहिँ परिकल्पना गर्न सकिँदैन। कुरा कहाँ हो भनेपछि तपाईँले यो चाहिँ पुस्तान्तरण गरेर नयाँ पुस्तामा नेतृत्व जाने कुरा चाहिँ त्यो जाने बित्तिकै सबै समाज चाहिँ साफ हुन्छ भन्ने कुरा चाहिँ होइन। तर पुरानो नेक्सस चाहिँ मैले अघि भने जुन पुरानो नेक्सस छ त्यो तोडिने र त्यो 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 खिया पनि होइन, त्यो नेक्सस चाहिँ पुरानो पुस्ताले क्रिएट गरेको नेक्सस चाहिँ भत्किएपछि नयाँ नेक्सस बन्छ, नयाँ चाहिँ संरचना बन्छ।
जस खिया चाहिँ हटाउन खोजिएको अवस्था हो।
त्यो संरचनाको विषयमा फेरि हामी छलफल गर्नुपर्छ। यो उसले चाहिँ कमसेकम एउटा धक्का चाहिँ दिएको चाहिँ हो।
तपाईँ पूर्वत नेकपा एमालेको एउटा सिपाही हुनुहुन्थ्यो, जुन नेकपाको हरेक एजेन्डामा तपाईँले चाहिँ आफ्नो सिपाहीले भूमिका निर्वाह गर्नुपर्ने जुन हो त्यो निर्वाह गरिरहनुहुन्थ्यो। यद्यपि अहिले त तपाईँ नेकपा एमालेको सदस्य होइन भन्नुहुन्छ र तपाईँले आफ्ना सामाजिक सञ्जालहरू मार्फत पनि विभिन्न किसिमका राजनीतिक परिघटनाहरूको विश्लेषण पनि गर्नुहुन्छ।
होइन होइन,
अब फागुन 21 गते नेपालमा निर्वाचन सम्भव छ?
हामी लोकतन्त्रलाई ट्र्याकमा ल्याउन र अहिले जुन खालको चाहिँ एउटा सङ्क्रमणकालीन परिस्थितिबाट चाहिँ हामी गुज्रिरहेछौँ, यसको निकास, एकमात्र निकास भनेको निर्वाचन नै हो।
निर्वाचन हो।
त्यो चाहिँ के हो भनेपछि लोकतन्त्र जोगाउनका लागि कुन दल हार्छ, को जित्छ, को नेता हार्छ जित्छ भन्ने कुरा प्रमुख कुरा होइन। हामी चाहिँ निर्वाचन आज हाम्रो मुलुकको लागि चाहिँ अनिवार्य, निकासको अनिवार्य चाहिँ तपाईँको चाहिँ शर्त हो।
हजुर
त्यही भएर चाहिँ अब हामीले चाहिँ सरकारी, जब सरकारले चाहिँ जुन हिसाबले चाहिँ तयारी गरेको छ, जुन खालको चाहिँ संरचना यो अहिलेको सरकार सुशीला कार्कीको नेतृत्वको सरकार जस्तो संरचना जस्तो परिस्थितिमा नेतृत्वमा आयो र जस्ता खालका पात्रहरू प्रवृत्तिहरूलाई डिल गर्दै यहाँसम्म लिएर आयो, त्यो गर्दाखेरि यो सरकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ धेरै ठुलो प्रयत्न गरे हो।
हजुर, सरकारको जिम्मेवारी अत्यन्त ठुलो छ।
कसैलाई चाहिँ फकाएको छ, कसैलाई धम्काएको छ, कसैलाई फकाएको छ, कसैलाई छोरा भनेर फकाएको छ, कसैलाई के भनेको छ, जे जे गरेको छ गरेर भए पनि हाम्रो प्रधानमन्त्रीले एउटा चाहिँ अभिभावकत्व चाहिँ ग्रहण गर्दै यहाँसम्म ल्याउनु भएको छ। उहाँहरू चाहिँ निर्वाचन उन्मुख देखिनुहुन्छ।
हजुर
तर कुरा के हो भनेपछि आज पुरानो दल नयाँ दल सबैलाई चाहिँ के हो भनेपछि तयारीका लागि समय चाहिएको छ।
हजुर,
उहाँहरूले चाहिँ यो चाहिँ के हो भनेपछि बिरालोको घन्टी कले बाँध्ने मात्र कुरा हो, घाँटीमा घन्टी कले झुन्डाउने मात्र कुरा हो, यो निर्वाचन सारौँ भनेर भन्ने प्रस्ताव लाने कसले भन्ने मात्र कुरा हो, नत्र नयाँ दललाई पनि र पुराना दलहरूलाई पनि समय चाहिएको छ। त्यो हुँदाखेरि चाहिँ सरकारको असक्षमताका कारणले होइन कि सरकारको तयारी नपुगेका कारणले होइन कि निर्वाचन आयोगको तयारी नपुगेका कारण होइन कि दलहरूको तयारी हो, दलहरूको तयारी नपुगेका कारणले चाहिँ उनीहरूकै आग्रहमा केही समय चाहिँ चुनाव सर्न सक्छ।
राजनीतिक दलको कारणले गर्दा निर्वाचन सर्न सक्ने प्रबल सम्भावना देख्नुहुन्छ।
उहाँहरूको पुराना दलहरूको आग्रहमा सर्न सक्छ।
जस्तै नेकपा एमालेका अध्यक्षले अहिले जुन चाहिँ छानबिन आयोगलाई आफू गएर चाहिँ छानबिन आयोगमा चाहिँ मैले चाहिँ केही पनि बोल्दैन, मेरो निम्ति मेरो घरमै आएर चाहिँ भन्नुपर्छ, प्रश्नहरू गर्नुपर्छ भन्ने, यद्यपि त्यही नै भयो। र अहिले चाहिँ जुन हिजो मात्र केही समय मात्र चाहिँ अगाडि सुशीला कार्कीलाई भेट्न प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो हो, उहाँ चाहिँ सुरुमै जानु पर्थ्यो। किनभनेपछि तपाईँको चाहिँ नेकपा एमाले अथवा नेपालका ठुला राजनीतिक दल भनेका ठुला ठुला मुभमेन्टबाट आएका दलहरू हुन्।
हजुर
मुभमेन्ट भइसकेपछि ठुल्ठुला विद्रोह भइसकेपछि त्यो संविधानका धारामा टेकेर विद्रोह चाहिँ हुँदैन। त्यो उहाँहरूले चाहिँ मैले भन्दा अझ धेरै बुझ्न पर्ने कुरा हो।
हजुर, अनि यद्यपि उहाँले त अहिलेको सरकारलाई चाहिँ वैधानिक रूपमा चाहिँ मान्नुभएकै थिएन।
तर चिज के हो त्यो मैले तपाईँलाई भन्छु, तपाईँले चाहिँ the art of war भन्ने चाहिँ एउटा बुक चाहिँ पढ्नुभएको छ, पढ्नुभएको छैन। त्यो चाहिँ चिनका एकदम प्राचीन सैनिक रणनीतिकार तुसुङले लेखेको बुक हो। उनले चाहिँ के भन्छन् भने यदि तिमी कमजोर छौ भने एकदमै बलियो भएको चाहिँ नाटक गर, र तिमी बलियो छौ भने तिमी चाहिँ लो प्रोफाइलमा बस, अर्थात् आफूलाई चाहिँ कमजोर देखाऊ।
हजुर,
त्यही भएर चाहिँ मैले यहाँनिर के भन्दा हो हो
यहाँनिर तपाईँले भन्नुको अर्थ प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली कमजोर भएको हुनाले बलियो भएको चाहिँ संज्ञा दिएका हुन्।
हो उहाँले चाहिँ कमजोर भएको हुनाले आफूलाई चाहिँ बलियो छु भनेर देखाउनका लागि जुन खालको चाहिँ अभिव्यक्ति देख्नुभयो, म सक्छु उहाँ कमजोर भएका कारणले तपाईँको चाहिँ म बलियो छु भनेर देखाउन उहाँ जतिको नेताले the art of war पढ्नुभएको छैन भन्ने म मान्दै मान्दिनँ, उहाँले पढ्नु भएको छ।
आज केपी ओलीलाई कमजोर भन्न सकिन्छ भने के? होइन, भर्खरै मात्र महाधिवेशनमा त्यत्रो मत ल्याएर जित्नु भएको छ, कसरी कमजोर उहाँ?
वा त यस्तो हुन्छ नि त, तपाईँको चाहिँ पार्टीभित्र उहाँहरूले त्यो फेरि म एउटा पार्टीको महाधिवेशनभित्र प्रतिनिधिको कुरामा धेरै एउटा पार्टीभित्र म चाहिँ छिर्न पनि धेरै चाहदिनँ, तर तपाईँले प्रश्न गरिहाल्नुभयो के हो भनेपछि एउटा पार्टी आज जनमोर्चाको चाहिँ महाधिवेशन भयो भने त सबैभन्दा बढी त हाम्रो के अरे मोहन विक्रमले त ल्याउनुहुन्छ होला नि त, भोट ल्याउनुहुन्छ नि होइन।
चित्रबहादुर कार्की। हजुर हजुर,
त्यही भएर पार्टीभित्रको महाधिवेशन र राष्ट्रिय राजनीतिमा उहाँहरूले खेलेको चाहिँ भूमिकालाई एउटै हिसाबले चाहिँ एउटै डालोमा हालेर चाहिँ हेर्न हुँदैन।
लिन हुँदैन। हजुर, त्यसको अर्थले पनि प्रधानमन्त्री केपी शर्मा ओली अहिले चाहिँ राष्ट्रिय मुद्दामा चाहिँ कमजोर देख्नु भएको छ।
होइन, त्यो तपाईँहरूले बुझ्नुहोस् न। जस्तो जेनजी मुभमेन्ट सुन्नु न, जस्तो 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 आज हेरौँ न, जेनजी मुद्दापछि उहाँहरूले जे जे कुरा उठाउनु भयो, जे जे कुरामा आफ्नो अडान चाहिँ देखाउनु भयो, आज आइपुग्दा के भयो त?
तपाईँले के भन्नुहुन्छ, तपाईँले के बुझ्नु भएको छ?
उहाँ आज त्यही ठाउँमा हुनुहुन्छ त? त्यो त केही पनि हुन्न उहाँ त।
यसरी असंवैधानिक सरकार गठन भयो भनेर चाहिँ भन्ने मान्छे आज लुखुर लुखुर आफै भेट्न जाने अवस्था कसरी सिर्जना भयो, किन यो सिर्जना भयो र यसले दिन खोजेको चाहिँ लाक्षणिक अर्थ के हो, यो बारेमा पनि भन्नुहोस् न।
त्यही हो मैले अघि भनेको, उहाँ कमजोर हुनुहुन्थ्यो, त्यही भएर चाहिँ आफूलाई चाहिँ बलियो भएको चाहिँ हो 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 हो।
ए भोलि मलाई जे पनि हुन सक्छ है भन्ने चाहिँ कारणले गर्दा सुशीला कार्कीलाई भेट्न जानुभयो,
त्यो मात्र होइन, त्यसरी पनि नभनौँ। सुशीला कार्कीलाई एउटा देशको प्रधानमन्त्रीलाई एउटा ठुलो पार्टीको अध्यक्षले भेट्न जानु स्वाभाविक हो।
तर
सुन्नुहोस्, मैले यसलाई स्वाभाविक हो भन्छु, जानुपर्छ, फेरि पनि जानुपर्छ, भोलि पनि जानुपर्छ, संवाद गर्नुपर्छ। तर हिजो उहाँहरूले चाहिँ जसरी लड्कार्नु हो नि, त्यो चाहिँ अस्वाभाविक हो क्या। मैले आज गएको अस्वाभाविक फेरि भनेको छैन, आज चाहिँ स्वाभाविक हो।
त्यसको अर्थले उहाँ अहिले सुध्रिनु भएको भन्ने तपाईँलाई लाग्यो?
सुध्रिनु पनि होइन, अब चाहिँ के भनेपछि अरू धेरै विकल्प पनि छैन नि त चुनावमा जानु बाहेक, त्यो भएर पनि होला। अब त्यो उमेरको मान्छेलाई चाहिँ हामीले अब सुध्रिनु भयो बिग्रिनु भयो त के भन्नु होइन, तर के हो भनेपछि उहाँलाई एउटा रियलाइजेसन पनि भयो होला, अथवा अरू ढोकाहरू धेरै बन्द पनि भयो होलान्, अथवा चाहिँ हिजो महाधिवेशनमा आफ्नो वर्चस्व स्थापित गर्न उहाँ चर्को बोलिदिन पर्ने परिस्थिति पनि थियो होला होइन।
हजुर, आफ्नो व्यक्तिगत फाइदाको निम्ति बोल्नुपर्ने अवस्था थियो होला।
अब त चुनावमा जाने परिस्थिति हो, त्यो पनि हुन सक्यो नि त, त्यो पनि हुन सक्यो।
अहिले नेकपा एमालेको भर्खरै महाधिवेशन पनि सम्पन्न भयो, यसले पुस्तान्तरणको हकमा चाहिँ कतिको चाहिँ नेतृत्व हस्तान्तरण गर्न सक्यो भन्ने लाग्छ?
केही पनि गरेन, केही पनि गरेन,
पुरानै जे ठर्रा थियो त्यही ठर्रा अनुसार चल्यो।
त्यही त्यहाँभन्दा केही पनि छैन। आज के अनुहार चाहिँ नयाँ अनुहार चाहिँ जानुभएको छ, त्यो नयाँ अनुहार पनि चाहिँ के हो भनेपछि मैले एकचोटि लेखाए पनि थिएँ, जेनजी मुभमेन्टको कारणले चाहिँ कोटा चाहिँ अन्डर 40को कोटा चाहिँ प्राप्त भएको, जेनजी मुभमेन्ट हुँदैन थियो भने त्यो अन्डर 40को कोटा चाहिँ केन्द्रीय कमिटीमा आउँदैन थियो, त्यो पनि क्लियर नै छ।
हजुर,
एउटा अर्को कुरा के हो भनेपछि अहिले उहाँहरूले केही चाहिँ अन्डर 40कोलाई चाहिँ लानु भएको छ, त्यो भनेको के हो भनेपछि हिजो राज संस्थाको समयमा सक्रिय र चाहिँ राजतन्त्र भएको अवस्थामा चाहिँ राजाहरूले के गर्थे भनेपछि बुद्धिमान तामाङलाई चाहिँ मन्त्री बनाइदिन्थे र भन्थे, हेर तामाङ साथी हो, ए तामाङको प्रतिनिधित्व गराइदिएको छु, तामाङलाई प्रतिनिधित्व गराइदिएको छ होइन।
कुनै वर्ग विशेषलाई चाहिँ सम्बोधन गर्नको निम्ति। हजुर,
तपाईँको महेन्द्र के अरे परशुनारायण चौधरीलाई चाहिँ राज परिषदको चाहिँ स्थायी समितिको सभापति बनाइदिन्थे, हेर थारू हो तिमीहरूको प्रतिनिधित्व गराइदिएको छु। अर्को मोहम्मद मसिनलाई चाहिँ के बनाउँथे र भन्थे। तर आम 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 तपाईँको चाहिँ तामाङहरूको राज्य संयन्त्रमा त उपस्थित थिएन है, थिएन नि त।
बाँच्न एउटा आधार हो, पहुँच पुग्दैन थियो।
र त्यो पात्र बुद्धिमान तामाङ अथवा एबिसिडी जो थियो उनीहरू के थियो भने राजाको चाकडी गरेका आधारमा अथवा भजन गाएका आधारमा चाहिँ उनीहरूले चाहिँ अवसर पाएका थिए। अहिले पनि त्यही हो। अहिले पनि के, आज पनि के हो भनेपछि आज पनि सुन्नु न, एउटा पार्टी मात्र नजाउँ, जस्तो प्रचण्ड, केपी ओली अथवा अरू अरू लिडर जो जो हुन्छ, शेरबहादुर देउवा जो जो हुनुहुन्छ, उहाँहरूलाई प्रश्न गर्ने युवाहरूलाई त्यहाँ चाहिँ पुऱ्याइँदैन, उहाँहरूले सकेसम्म रोक्नुहुन्छ।
आज केपी ओलीको चाकरी गरेको हुनाले चाहिँ 40 वर्ष मुनिका
आज उहाँहरूले चाहिँ युवाको प्रतिनिधित्व भन्नुभएको छ, उहाँहरूलाई प्रश्न गर्ने ल्याकत राख्ने युवा होइन कि उहाँहरूले गरेको निर्णय, भजन मण्डली पनि नभनौँ, उहाँहरूले गरेको निर्णयलाई तामेली गरिदिनेहरू लानुहुन्छ।
भजन मण्डलीहरू चाहिँ लानुहुन्छ। अहिले जानुभएको युवाहरू नि त्यही नै हो, तामेले गर्नुको विकल्प छैन।
त्यो त्यही हो। उहाँहरूले प्रश्न गर्न सक्नुहुन्न। केन्द्रीय कमिटीमा उहाँहरूले प्रश्न गर्न सक्नुहुन्न। केन्द्रीय कमिटीमा केपी ओलीले ल्याएको अथवा चाहिँ शेरबहादुरले ल्याएको अथवा त्यो अरूमा पनि छ, प्रचण्डमा पनि पार्टीमा पनि युवाहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीमा, उहाँहरूले ल्याएको प्रस्तावमा चाहिँ तपाईँहरू प्रश्न गर्न सक्नुहुन्न।
अर्को कुरा तपाईँलाई सोध्न, जुन अहिले नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै विवाद चर्कदो रूपमा छ र यसले दिन खोजेको नेपाली राजनीतिमा दिन खोजेको सन्देश के हो?
यो गगन थापा र विश्वप्रकाश सरले जे गर्नुभएको छ यो चाहिँ समाजको स्वाभाविक चाहिँ विकासको नियमलाई उहाँहरूले पक्रिनु भएको छ। त्यही भएर यो
महामन्त्री द्वयले गरेको यो विशेष महाधिवेशनको माग र यो जुन काम गर्नुभएको छ त्यो अहिले ठिक हो, ठिक लाग्छ तपाईँलाई?
स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक हो, गर्नै पर्थ्यो उहाँहरूले। अझ बरु म त ढिला गर्नुभयो भन्दैछु यो चाहिँ
संस्थापन पक्षले त मानिरहेको छैन उहाँहरू।
होइन, उहाँहरूले मान्ने नमान्ने कुरा एउटा हो नि त। तपाईँको चाहिँ तपाईँ यस्तो हुन्छ क्या, तपाईँको चाहिँ
अब त्यसको अर्थले तपाईँले भनेअनुसार यो महामन्त्री द्वयले गरेको स्वाभाविक प्रक्रिया भने अब नेपाली काङ्ग्रेस पनि अब फुटको अवस्थामा पुग्यो भन्दा मिल्छ,
होइन, यसलाई यस्तो भयो जस्तो ठ्याक्कै सङ्ख्या उहाँहरूले दाबी गरे जति छ छैन त्यो प्राविधिक कुरा हो, तपाईँ हामीले चाहिँ त्यो सिग्नेचर जान्ने कुरा भएन, सिग्नेचर त्यो भोलि भेरिफाई गर्ला निर्वाचन आयोगले, त्यो एउटा कानुनी पाटो अर्को होला।
जान्ने कुरा होइन। हजुर,
तर नेपाली काङ्ग्रेसको चाहिँ विधान जसो हामीले सरसर्ती हेर्दा पनि 40% चाहिँ विशेष महाधिवेशन चाहिँ आह्वान गर्न सक्ने र विशेष महाधिवेशनले चाहिँ सम्पूर्ण निर्णय गर्न सक्ने भन्ने छ।
आह्वान गर्न पाउने।
यसले त नेतृत्व पनि त परिवर्तन गर्न सक्यो नि त, जो कुरा त वैधानिकै भयो नि। वैधानिक ढङ्गले उहाँहरूले चाहिँ,
आज अहिलेको नेपाली राजनीतिको उपज हो यो विशेष महाधिवेशन।
मैले भने यो त ढिलो गर्नुभयो गगन थापाहरूले पनि, अझ छिटो गर्नु पर्थ्यो।
तपाईँको पूर्ण समर्थन छ यो कार्यलाई।
समर्थन छ, पुरै समर्थन छ। म त पुस्तान्तरणका निम्ति हुने नेपालको राजनीतिमा हुने हरेक पार्टीभित्रका हरेक मुभमेन्टमा चाहिँ मेरो चाहिँ साथ हुन्छ।
अर्को देवराजजी, तपाईँ विभिन्न चाहिँ विश्लेषण गर्नुहुन्छ, विभिन्न कुराहरू गर्नुहुन्छ र तपाईँ अलिकति दूरदृष्टि तरिकाले पनि लेख्नुहुन्छ। तपाईँका जुन सामाजिक सञ्जालमा लेखेका विभिन्न स्ट्याटसहरू हामीले गर्छौँ र तपाईँ नेपाली राजनीतिमा अहिले नेकपा एमालेको राजनीतिबाट बाहिर आए सँगसँगै नेपाली राजनीतिमा फेरि चाहिँ तपाईँ प्रवेश गर्ने केही तरङ्ग आएको थियो र तपाईँले पनि केही दिनमै नेपाली राजनीतिमा कुनै एउटा नेपाली राजनीतिक दलमा चाहिँ आबद्ध हुन्छु भनेर चाहिँ लेखेको पनि करिब चाहिँ 3 हप्ता भइसक्यो। तपाईँ अहिलेसम्म त्यो राजनीतिक दलमा प्रवेश गर्न पनि सक्नु भएको छैन अथवा के भयो? तपाईँले खोजेको बार्गेनिङ पोइन्ट मिलेन कि के भयो?
होइन, यस्तो जस्तो तपाईँको चाहिँ मैले अघि भने, मैले 10-11 वर्ष अगाडिबाट पुस्तान्तरणको एजेन्डा उठाइरहेको थिएँ होइन। त्यो मेरो चाहिँ कुनै भावना थिएन, केही थिएन। त्यो मैले चाहिँ मेरो चाहिँ समाजलाई अध्ययन गरेर चाहिँ एउटा चाहिँ आफ्नो एजेन्डा चाहिँ एउटा सेट गरेको थिएँ।
होइन, जेनजी आन्दोलन पश्चात पनि तपाईँले स्ट्याटस लेखेर तपाईँ हजुर
म त्यहाँ आउँदैछु, त्यहाँ आउँदैछु। आज चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका कार्यकर्ताले मात्र होइन कि सोसाइटीले नै आज पुस्तान्तरण खोजिरहेछ। किनभनेपछि तपाईँले सोसाइटीमा आज गएर हाम्रो 70 वर्षका चाहिँ 80 वर्षका बुवा आमालाई गएर सोध्नुभयो भने पनि अब त युवालाई दिनुपर्छ भोट भन्नुहुन्छ, यो त भन्नुहुन्छ नि त।
हजुर
भनेको आज सोसाइटी नै कहाँ आइपुगिसक्यो भनेपछि पुस्तान्तरण गर्नुपर्ने ठाउँमा चाहिँ आइसक्यो।
हजुर
अब मेरो पर्सनल कुरा चाहिँ कहाँनिर हो भनेपछि जुन मैले एजेन्डा बोकिरहेको छु, फेरि पनि अर्को कुरा के हो भनेपछि राजनीतिक दल भनेको कसैलाई बनाउन मन लागेकै आधारमा चाहिँ दल बन्दैन क्या। तपाईँ 500 जना पुऱ्याएर निर्वाचन आयोगमा दर्ता गर्नु होला, त्यो जिल्लाभरि चाहिँ सरी देशभरि तपाईँले चाहिँ त्यसको संरचना नै बनाउनु पर्ला, तर त्यसका निश्चित विचार हुन्छ, सिद्धान्त हुन्छ, साङ्गठनिक योजना हुन्छ, आर्थिक नीति हुन्छ, धेरै चिज छ नि त त्यहाँ त।
हजुर
त्यही भएर राजनीतिक दलमा चाहिँ इन्भल्भमेन्ट हुने भन्ने कुरा चाहिँ के हो भनेपछि कुनै एउटा पदमा चाहिँ बार्गेनिङ गरेर अहिले चुनाव आएको छ, यहाँ त धेरै दलहरूले पद दिने त आएकै त छ त, आएकै छ त, आएकै छ त।
हजुर तपाईँलाई पद बाँडिरहेछन् दलहरूले,
त्यो त स्वाभाविक एकदम, त्यो अस्वाभाविक पनि होइन नि। म कुनै दलमा चाहिँ आज एक्टिभ छैन, मलाई चाहिँ ल तपाईँ चाहिँ मलाई चाहिँ होइन, मैले भने नि त, जस्तो के हुन्छ भनेपछि तपाईँको एजेन्डा मिल्छ, तपाईँको नेचर मिल्छ, तपाईँको कुरा मिल्छ भने 6 जना सदस्य भएको दलमा सातौँ सदस्य बस्न पनि काम गर्न चाहिँ पनि सहज हुन्छ क्या।
तपाईँको पुगेन के? तपाईँले ग्रहण गर्न नसक्नु पर्ने कारण के? ए, अहिलेसम्म देवराज पोखरेलसँग विचार मिल्ने, एजेन्डा मिल्ने चाहिँ दलहरू कुनै पनि भएनन् है।
तर मैले चाहेको जस्तो दल भएन, मैले जे चाहिरहेको छु त्यो भएन।
भनेपछि 3 हप्ता अगाडि तपाईँको स्ट्याटसको आशय के त?
होइन, त्यो प्रयत्न त गरिरहेछौँ त हामीले पनि। जस्तो एउटा कुरा के हुन्छ भनेपछि तपाईँको चाहिँ मैले विगत 4 वर्षदेखि के भनिरहेको छु भनेपछि नेपालमा राजनीतिक दल र राजनीतिक दलकामा नेता छैन भनेर चाहिँ देखिरहेको छु, बोलिरहेको छु, त्यो तपाईँले पनि देख्नु भएको छ, पढ्नु भएको छ। यो भनेको के हो भनेपछि मैले नेता त दल त यत्रो छ त, 100 प्लस छ त, नेता यहाँ त हजारौँ छन् त, त्यो मैले किन भनेको थिएँ भनेपछि दल भनेको कस्तो हुनु पऱ्यो भनेपछि समाजको तत्कालीन एजेन्डा चाहिँ बोक्ने दल हुनु पऱ्यो क्या।
ए, अहिलेका दलहरूले कुनैले पनि समाजका एजेन्डाहरू बोक्न सकेका छैनन्,
तत्कालीन सुन्नुहोस् हो, आजको हो, तपाईँ एकदम सही ठाउँमा आउनुभयो। आजको हाम्रो समाजको, आजको भन्दैछु है, आजको हाम्रो समाजको एजेन्डा बोक्ने दल र नेता चाहिँ आज देखिया छैनन्।
विकल्पै छैन अब त। त्यसो भए
होइन, विकल्पविहीन चाहिँ केही पनि हुँदैन। यो चाहिँ एउटा के हुन्छ भनेपछि दल निर्माणको प्रक्रिया भनेको के हो भनेपछि पुराना दलहरू विघटन, पुनर्गठन, नयाँ दलहरूको निर्माण, यो लामो प्रक्रियाबाट चाहिँ जाने हो क्या कृष्ण भाइ। त्यही भएर चाहिँ यसलाई चाहिँ के हो भनेपछि तपाईँ यो प्रक्रियामा छ, यो प्रक्रियामा हामीले सहजीकरण गरिदिने हो। एउटा प्रक्रिया दल
ए तपाईँले गोरेटोमा हिँडिरहनु भएको छ, अब चाहिँ ठुलो बाटो सडक चाहिँ निर्माण गर्दै हुनुहुन्छ, त्यसको अर्थ
प्रक्रियामा चाहिँ छ भनौँ न। त्यो किन भनेपछि सुन्नुहोस् न, विज्ञानकै नियम के हो भनेपछि भ्याकुममा त केही पनि रहँदैन नि त।
अनि यहाँ सबै नियमै नियम खोज्ने हो त यहाँ नियममाथि नियम पनि त छन् नि देवराजजी, त्यही नियममाथि प्रवेश गरेर तपाईँहरू चाहिँ अगाडि बढ्ने हो नि त।
तपाईँ हामीले चाहेर के हुन्छ, तपाईँ सुन्नु न, तपाईँ के हो भनेपछि समाज विकासको नियम तपाईँ हामी हाम्रा नालायकीले अथवा हाम्रा दलका नालायकीले, हाम्रा नेताहरूका नालायकीले केही धिमा गर्ने हो, रोक्न त सम्भव छैन। हेर्नुहोस्, हो मैले भन्न खोजेको त्यही हो कि रोक्न सम्भव छैन, धिमा अहिले पनि गरे धिमा त हो,
हजुर, अबको निर्वाचनमा देवराज पोखरेल कुनै पनि दलबाट अब निर्वाचन लड्ने अवस्था आएन,
दलबाट पनि नभन्नुहोस् न। तपाईँको चाहिँ होइन, मैले अब भने नि त, तपाईँको चाहिँ म चाहिँ 28 वर्ष नेकपा एमालेमा काम गर्दै गर्दा त म कुनै कुनै चुनावमा चाहिँ टिकट देऊ भनेर त म कसैको गएको छैन।
कुनै समूहबाट।
म दलबाट चाहिँ सांसद हुन्छु, मन्त्री हुन्छु, होइन, म त ओपनली भनेको छु नि, म त ओपनली भनेको छु नि, म त ओपनली सामाजिक सञ्जालमा लेखेको छु त।
तपाईँको व्यक्तिगत रूपमा थाहा होला, हामीलाई त सबै थाहा हुने कुरो भएन।
मेरो सामाजिक सञ्जालमा त मसँग निकट भएका सबै नेताहरू एड त हुनुहुन्छ त, म त ओपनली लेखेको छु त। म त कुनै कुनै टिकट माग्न त गएको छैन।
किन तपाईँ आफूमा क्षमता नभएर जानु भएन कि पार्टीले नदिन्न भन्ने जानेर जानु भएन? त्यो पनि त रहन्छ नि त्यहाँनिर त।
होइन, त्यो पनि होइन। जस्तो यस्तो हुन्छ, जस्तो तपाईँको चाहिँ संसदीय प्रणाली, त्यसपछि हामी चाहिँ कम्युनिस्ट आइडियोलोजीमा विश्वास गरेर त्यो स्कुलिङबाट आएको मान्छेहरूको चाहिँ के हो भनेपछि क्याडरहरू कस्तो हुनुपर्छ भनेपछि त्यो पार्टीहरू कस्तो हुनुपर्छ भनेपछि पार्टीले सरकार चलाउने हो क्या। त्यही भएर तपाईँको चाहिँ हाम्रो लागि के हुन्थ्यो भनेपछि संसदीय मोर्चाभन्दा पार्टीका मोर्चाहरू चाहिँ प्रधान हुन्थे, पार्टीले सरकार चलाउने हो भन्ने हुन्थ्यो, पार्टी त्यो लायकको पार्टी बनाउनुपर्छ भन्ने हो।
बलिया हुन्थे।
जस्तो तपाईँको चाहिँ आज मैले धेरैचोटि तपाईँहरूसँग बहस गरेको छु, म कामै गरेको पार्टीमा जाऊँ, नेकपा एमालेको शिक्षा नीति के हो भनेर भन्यो भने अवस्था छैन क्या भन्ने। आज कन्ट्राडिक्सनहरू किन देखिन्छन् भनेपछि तपाईँ आज नेकपा एमालेको शिक्षा नीति भइदिएको भए जुनसुकै सांसद पनि अथवा जुनसुकै नेता पनि शिक्षा मन्त्री हुन जाँदाखेरि उसले आफ्नो पार्टीको शिक्षा नीति चाहिँ त्यहाँ लगेर कार्यान्वयन गराउँथ्यो, त्यो काममा एकरूपता पनि देखिन्थ्यो र त्यहाँको ब्युरोक्रेसी अरू अरूको असहयोगले पनि धेरै ठुलो चाहिँ असर गर्दैन थियो।
हजुर,
आज नेकपा एमालेको चाहिँ तपाईँको शिक्षा नीति छैन, नेकपा एमालेको स्वास्थ्य नीति छैन, नेकपा एमालेको कृषि नीति छैन। त्यही भएर नेताहरू जाँदाखेरि फल्लो नेता मन्त्री हुँदाखेरि चाहिँ राम्रो हुन्छ कि अथवा त्यो हुन्छ, नेकपा एमालेको नीति हुन्थ्यो भने त्यो नीति कार्यान्वयन हुन्थ्यो नि त, नेताले धेरै जुनसुकै नेता भए पनि त्यो हुँदैन थियो होइन।
जुनसुकै नेता भयो भने त्यो नीति कार्यान्वयन। हजुर,
त्यही भएर म आज पनि कहाँनिर जान्छु भनेपछि देश चाहिँ को सरकारमा प्रधानमन्त्री भएर देश बनाउँछु भन्ने होइन क्या, देश बनाउने लायकको पार्टी कस्तो हुन्छ भन्ने कुरा मेजर कुरा हो।
त्यो अहिलेसम्म तपाईँले प्राप्त गर्नु भएको छैन।
मैले देख्दिनँ।
अर्को कुरा, तपाईँ केही समय यता नेपालका पूर्व न्यायाधीश कल्याण श्रेष्ठ, पारिवारिक कुरा पनि होला, त्यो मैले अरू भन्दैन, त्यस्तै गरेर तपाईँ विभिन्न विदेश दौडामा पनि हुनुहुन्छ। यसरी यो समय मात्र हो कि यसले कुनै तात्विक फरक ल्याउन खोजिरहेको छ? यो तपाईँको जुन देश दौडा छ, विदेश दौडा छ, यो बिचमा तपाईँको जुन ग्यापिङ पिरियड छ, 2 हप्ताको पिरियडमा तपाईँले विभिन्न चाहिँ निकायहरूसँग नि भेटेका तपाईँले चाहिँ फोटाहरू पोस्ट गर्नुभएको छ आफै, यसले दिन खोजेको सन्देश के हो? तपाईँको यो समय मिलेको हो अथवा यसले केही फरक ल्याउन खोजेको हो?
होइन, विगत 28 वर्ष चाहिँ मैले मेरो पशुपतिनाथ भने पनि मक्का मदिना भने पनि नेकपा एमाले भनेर नै बिताएको हो होइन। बाहिर मेरो जे सर्कल थियो त्यसमा चाहिँ जुन हिसाबले चाहिँ आफ्नो चाहिँ त्यो एक खालको चाहिँ जुन सर्कल चाहिँ रिलेसन मेन्टेन गर्नुपर्ने थियो त्यसमा पनि कमजोरी भएको एउटा। अर्को कुरा चाहिँ के हो भनेपछि तपाईँले अघि हामीले भने जस्तो त्यो तपाईँको चाहिँ एउटा पाएको उमेरको विज्ञहरू, त्यो लेभलको साथीहरू होइन, भारतकै पनि त्यो लेभलको नेताहरू कमसेकम तपाईँको चाहिँ आज हामीले अघि भने जस्तै देश बनाउने लायकको पार्टी तपाईँले पनि भन्न सक्नुहुन्न क्या, मैले पनि भन्न सक्दिनँ, तपाईँले पनि भन्न सक्नुहुन्न। भनेको मतलब त्यो लेभलको होइन हाम्रा आदरणीय व्यक्तित्वहरूसँग ल न के हो यो, कसरी जाँदा ठिक हुन्छ भनेर सल्लाह लिनु, सुझाव लिनु त्यो स्वाभाविक हो होइन।
एउटा सल्लाह सुझावमा लिन जानुभएको छ।
र चाहिँ तपाईँको चाहिँ
होइन, नेपालको कन्डिसनको रमा भारतमा गएर सल्लाह सुझाव ल्याउन देवराज पोखरेललाई पर्यो किन?
होइन व्यक्तिगत सम्बन्ध हो एउटा कुरा। अर्को कुरा चाहिँ के हो भनेपछि हामीले त नेपाल भारतको त धेरै चिज त मिल्छ नि त। तपाईँको नेकपा एमालेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सुन्नु न नेपाल म बताउँदैछु तपाईँ
होइन, यहाँ त नेपालले चाहेर केही पनि हुँदैन, यहाँ त भारतबाट केही न केही चाहिँ आशीर्वाद ग्रहण गरेर आउनुपर्छ भन्ने मान्यता स्थापित भएको बेलामा देवराज पोखरेल यद्यपि ऊ एक्लो हो, उसको पार्टी छैन, कुनै केही छैन, समूह छैन, तर पनि देवराज पोखरेल पनि त्यही लयमा हिँडिरहँदा त जनतामा त शङ्का उपशङ्का त आउने नै भयो नि,
होइन यस्तो हुन्छ तपाईँको चाहिँ मैले जुन पार्टीमा काम गरेँ नेपाल कम्युनिस्ट पार्टी पनि त भारतमै त जन्मियो त होइन, काङ्ग्रेस पनि त लगभग भारतमै जन्मिया त भन्न मिल्यो नि त। मैले भन्न खोजिरहेको कुरा के हो भनेपछि अहिलेको ग्लोबलाइजेसनको जमानामा हामीले चाहिँ अरू देशको पोलिटिक्सबाट, अरू देशको प्रविधिबाट, अरू देशको विकासबाट सिक्ने कुरालाई चाहिँ त्यो अस्वाभाविक चाहिँ मान्न हुँदैन क्या।
होइन?
जस्तो मैले अहिले चाहिँ पछिल्लो चरण चाहिँ म तपाईँलाई यहाँनिर आउँछु, म पार्टीमा चाहिँ इन्भल्भ नभइसकेपछि मैले अलिकति पछिल्लो चरण के हो भनेपछि हाम्रो यो जुन यो रूपन्देही पाल्पा लगायतको चाहिँ पोखरा हुँदै यो मुक्तिनाथसम्मको कोरिडोर छ नि, यसलाई चाहिँ धार्मिक पर्यटनका हिसाबले चाहिँ केही विकास गर्न सकिन्छ कि भन्ने अलिक ठुलो चाहिँ त्यो म यताको नेपालका त्यो पर्यटन व्यवसायी त्यो क्षेत्रमा लागेका साथीहरूसँग छलफल गरि नै रहेको छु। र विशेष गरी चाहिँ युपीमा चाहिँ के हो भनेपछि अहिले चाहिँ भारतको उत्तर प्रदेश भनेको हिन्दू पर्यटनहरूको चाहिँ हब भइसकेको छ। त्यो चाहिँ एकदमै ठुलो चाहिँ तपाईँ डेस्टिनेसन भइसकेको छ।
हजुर,
त्यसबाट चाहिँ हामीले चाहिँ के फाइदा लिन सकिन्छ कि भन्ने हिसाबले पनि प्रमुख कारणै त्यही हो।
सिक्ने कुरा के त भन्ने कुरा पनि रहन्छ। यद्यपि तपाईँ व्यक्तिगत रूपमै चाहिँ दौड्नु भएको छ।
अब व्यक्ति होइन यस्तो हो, मेरो व्यक्तिगत सम्बन्ध हो, राजनीतिले जोड दिएको सम्बन्ध होइन। अनि तपाईँको चाहिँ त व्यक्तिगत सम्बन्धलाई त व्यक्तिगत रूपमा दौड्ने पनि त अस्वाभाविक भएन नि त।
अर्को कुरा अब खास गरी रूपन्देही जिल्लामा, खास गरी यहाँ चाहिँ रूपन्देही जिल्लाको एउटा रोड मोडल भनेर भनिन्थ्यो जुन विकासको निम्ति विष्णु पौडेल क्षेत्र नम्बर 2 मा निर्वाचनमा उठ्दै हुनुहुन्छ। त्यस्तै गरेर अहिले चाहिँ खास गरी स्वतन्त्र पार्टीबाट पनि धेरै आकाङ्क्षीहरू हुनुहुन्छ। अब रूपन्देहीमा चाहिँ यो जुन मत परिणाम त आउला एकातिर, जनताले आफ्नो तरिकाले स्वविवेक प्रयोग गर्न, तर यहाँ चाहिँ विष्णु पौडेलको विकल्प अब हो सोच्न पर्ने बाध्यता हो कि होइन?
यस्तो हो, तपाईँको के हो भनेपछि विकल्प चाहिँ विकल्प सबै चिजको विकल्प हुन्छ होइन।
अहिलेको समयमा मैले कुनै पनि कुरा छैन अहिलेसम्म।
विकल्पविहीन चाहिँ हुँदैन, केही पनि हुँदैन होइन। अब चाहिँ जस्तो अब आदरणीय विष्णु पौडेलले पनि तपाईँको चाहिँ ओपनली म यहाँबाट चुनाव लड्छु भनेर घोषणा गरेको त परिस्थिति सिफारिस त अन्यत्रबाट पनि हुनुभएको छ।
अनि उहाँ त एकल रूपमा सिफारिस हुनुभएको छ,
त्यो उहाँले चाहिँ पर्सनल्ली पनि त्यो चाहिँ हुन्छ नि, मसँग पनि कुरा भइरहेको हुन्छ, फोनमा भेटेर कुरा भइरहेको हुन्छ होइन।
अनि एकल रूपमा सिफारिस हुनु अर्थ त
उहाँले चाहिँ म यहाँबाट उठ्छु भनेर चाहिँ त्यो एकदम ठ्याक्कै चाहिँ भन्नुभएको छैन होइन। अब अरू पार्टीहरूको पनि के हो भन्ने कुरा चाहिँ त्यो आइसकेको छैन। त्यही भएर अहिले हामी चाहिँ त्यो उम्मेदवार सुन्नु न, उम्मेदवार तय नहुँदै चाहिँ यो ठिक या गलत भन्ने ठाउँबाट चाहिँ
अनि यद्यपि अहिले तपाईँले नघुमाइकन जेरी नघुमाइकन भन्दा यस अर्थले पनि अहिले चाहिँ पुरानो नै गलत हुन् भन्ने कुरामा तपाईँहरू हुनुहुन्न।
होइन। त्यो त अब हामीले त के हो भनेपछि क्यान्डिडेटहरू बिचबाट छान्यो। म कुनै पार्टीमा आज डाइरेक्ट इन्भल्भ नभइरहेको अवस्थामा त मैले अघि भने त रूपन्देही एकमा एउटा पार्टी र दुईमा अर्को पार्टीलाई पनि त सपोर्ट गर्न सक्छु नि मैले त। किनभने म
बिना शर्त तपाईँले विष्णु पौडेललाई स्वीकार्न सक्नुहुने हुन्छ कि हुन्न?
त्यो तपाईँलाई सुन्नु न, म अघि भन्दैछु नि त, म कुनै पनि पार्टीमा तपाईँले चाहिँ कस्तो भनेपछि यहाँनिर फेरि तपाईँलाई मैले अलिकति भनौँ, म नेकपा एमालेमा चाहिँ 3 वर्षबाट एक्टिभ छैन, मैले पार्टी सदस्यता पनि नवीकरण गरेको छैन, औपचारिक रूपमै म पार्टी परित्याग गरिसकेँ होइन। यो अर्थमा चाहिँ के हो भनेपछि म आज विष्णु पौडेललाई चाहिँ समर्थन गर्ने भनेको कहीँ न कहीँ मेरो नेकपा एमालेमा मेरो राजनीतिको निरन्तरता पनि त हो नि त, त्योसँग पनि त जोड्नुपर्छ नि त। त्यही भएर चाहिँ आजको मितिमा चाहिँ म ठ्याक्कै यो गर्छु भन्ने परिस्थिति चाहिँ छैन।
गरेर हेरको दृष्टिकोणमा आउनुहुन्छ।
पर्खर हेरेको दृष्टिकोण।
हस्, यहाँको महत्त्वपूर्ण समयको निम्ति धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूले पनि बोलाउनु भयो, आफ्नो भनाइराख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो युवा विश्लेषक देवराज पोखरेल। उहाँसँगको संवाद यति नै। उहाँसँगको संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।